अहिले चाहिँ पानी धमाधम हिजोदेखि दर्के त नभनौँ, ठिकठिकैको पानी परेको परेकै छ।
सिसेक्पा तङनाम भन्छौँ हामी चाहिँ, त्यसलाई साउने सङ्क्रान्ति भनिन्छ। सिसेक्पा तङनाममा चाहिँ के अरे मासु खानलाई हामी
ठ्याक्कै मकै खुस्ट्याउनु आँटेको, अहिले मकै बनाउनु आँटेको। म चाहिँ अहिले फाइनली 5वटा चाहिँ अब पोलेर एक 6वटा पो भएछ, 6वटा चाहिँ पोलेर खाने। सेवाहरू दर्शन नमस्ते। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ वीरेन थेबे अफिसियल। यतिखेर चाहिँ साँझ साँझ पर्दैछ, लगभग 4:30 भइसक्यो होला, लगभग त्यति नै भयो होला सायद। यतिखेर चाहिँ असारको दिन छ, असारको महिना छ। तपाईँ हामी सबैलाई थाहा छ क्लियरली। अहिले चाहिँ पानी धमाधम हिजोदेखि दर्के त नभनौँ, ठिकठिकैको पानी परेको परेकै छ। अनि हामी चाहिँ अलिकति सानो दुःखद घटनाले गर्दा अलिक हिजो र आज खासै काम गरिएन। मैले चाहिँ गरिनँ, मेरो भनौँ न अरूले अब गर्दै हुनुहुन्छ, असारको दिन छ। त्यो आज चाहिँ त्यो कामको चाहिँ त्यो हाम्रो चाहिँ के भन्छ चोखिने काम चाहिँ अघि सकियो र म चाहिँ अहिले अनिन्दो अनिन्दो भएर घरमा आएर एकछिन सुतेर उठेको। अब विशेष त मलाई पनि खेताला भन्दै हुनुहुन्थ्यो। म अब बाख्रा साख्रा घाँस काट्दा यता त्यता गर्दा 1 1:30 नै बजिसकेको थियो। पानीमा फेरि सबै लुत्रुकै भिजेर त्यही कारणले म गइनँ आज। रिसाउनु भयो होला सायद, रिसाउनु त त्यस्तो हो नि, तर अब केही होइन हुन्छ नि, अब त्यस्तो भयो होला सायद। अब के गर्नु त, नियतवश होइन भनौँ न। ठिकै छ, अब अरू सब ठिक छ। मैले हिजो एक दिन भिडियो हाल्न पाइनँ त्यही अब घटनाको कारणले। अब जति सक्दो अब त्यो घटना त्यो फजे भन्छ हाम्रो, हामी चाहिँ त्यो फजे चाहिँ जति सक्दो छिटो गर्ने भएकाले अब एक दुई दिनमा वा बिचमा एउटा एक दिन कति दिन नआउन पनि सक्छ होइन, तर कोसिस गर्नेछु म भिडियो बनाउने। अब यता आफ्नो खेती पनि सम्हाल्नुपर्ने, यता सामाजिक काम पनि हेर्नुपर्ने, छरछिमेकलाई पनि साथ दिनुपर्ने दुःखमा हुन्छ। त्यही कारणले त्यस्तो हुने भएकोले ल अब चाहिँ अहिले चाहिँ ठ्याक्कै मकै खुस्ट्याउनु आँटेको, अहिले मकै बनाउनु आँटेको। म चाहिँ अहिले दाउरा लगेर आमाले आगो फुक्नुहुन्छ, म मकै के भन्छ खोस्ट्याउँछु। अनि हरियो मकै पोल्दै खाँदै खोस्ट्याउँदै गर्नुपर्ने परो भन्दैछु। यस्तै छ अब घटनाहरू घट्छन् होइन, कतिपय अब यस्तो घटनाहरू अब अचानक नै आउँछन् भनौँ न। त्यस्तो अवस्थामा आफ्नो साथीभाइहरूलाई छरछिमेकहरूलाई एकदम मरिमेटेर हामीले साथ दिइरहेको हुन्छौँ, साथ दिनु पनि पर्छ। यता छ अलिकति, खासै धेरै लानु पर्दैन।
लिम्बुनी कान्छी के भन्छे भन्छे, सुँगुरको चारो
जाँदैछु अब यहाँ के भन्छ मकै खोस्ट्याउनु पर्नेछ। लगाइ म आगो फुक्छु। फाइनली गाइस आगो बलिसकेको छ।
बिरालो पनि जब यहाँ आगो चुल्हामा आगो बल्नु थाल्यो त्यस पछाडि यहाँ आएर बसिरहेछ। सायद यसलाई पानीले भिजायो होला। ओइ तयार लगाइ चाहिँ अब चाहिँ म मकै बनाउन खोस्ट्याउन भनौँ न, बनाउन पनि खोस्ट्याउन जाँदैछु। आमा त्यो हरियो मकैहरू तासिदिनु न, पल्लो छेउमा छैन हुन्छ, त्यस्तै पनि हान्ने हो। गुलियो होस् नहोस् त्यो मतलब भएन नि त। फाइनल्ली पानी परेर चाहिँ एकदम हामीलाई चाहिँ फाइदै फाइदा छ। मौसम पानी परेको छ आज। अहिले चाहिँ अलिक रक हो यो, नभए त योभन्दा अलिक ठुलो गुडुङ डुङ डुङ परेर यहाँ पर काममा त दुख डिस्टर्बै गरेको थियो। तर अब धान रोप्नु पर्ने भएकोले अलिकति हामीलाई फाइदै छ। हरियो मकै, यो चाहिँ हरियो मकै। अब यो अगाडि नै भाँचेको मिठो त हुँदैन, तर पनि रहर त मेट्नु पऱ्यो नि। भयो भयो। फाइनली 5वटा चाहिँ अब पोलेर एक 6वटा पो भएछ। यो 6वटा चाहिँ पोलेर खाने। हँ पोलिदिनु न, म मकै यहाँ तास्छु। यो आमाले पोलिदिँदै हुनुहुन्छ। योसँग साथ भयो, कतिको मिठो छ कोनि। ए चल्छ नेपालमा। ल पोलिदिनु, यो आमाले पोलिदिनुहुन्छ, म यहाँ मकै खोस्ट्याउँछु। ल खाइ चाहिँ त ल। अरे हो ल गाइज थालियो अब चाहिँ। यस्तै छ गाइज। हिउँदको कमै मकै पनि खासै खासै सप्रेको त छैन गाइज। यो म जति मिहिनेत गर्यो त्यति राम्रो हुने त, फल त्यति राम्रो हान्ने त म चौरासी जता पायो मकै हानिनँ मैले। यो आमाले छर्नु भयो दुःख गरेर, त्यही भएर मकै खासै सप्रेको छैन। अब आमाले सक्नुहुन्न मकै त यो कुरेकै होइन, त्यही कारणले मकै अलिक सानो सानै छ। चट्टै अब भोलि पर्सि भदौमा सिस्नो पाक्छ, ए के अरे सिस्नो फुल्छ, त्यति बेला चाहिँ अनि चट्टै मकैको ढेँडोसँग हो लसुनको अचार, मकैको ढेँडो यस्तो मिठो हुन्छ नि गाइस, बाफ्रे। त्यो अब पहिले पहिले त बाध्यताले खानुहुन्थ्यो होइन, छाक टार्नलाई। अब अहिले हामी रहरले खान्छौँ, स्वास्थ्य राम्रो होस् भन्नलाई अलिकति अर्ग्यानिक खाएँ भनेर भन्नलाई पनि हामीले खान्छौँ। तर वास्तवमा पहिले चाहिँ बाध्यताले खान्थे। अब त्यस्तो चामल पनि नहुने, त्यो आफूले उपार्जन गरेकोले त अलिक त्यसको सही सदुपयोग नहुँदो रहेछ हौ। कमैले मात्रै बुझाएको छ। अब व्यावसायिक रूपमा अहिले हाम्रो जाँडलाई पनि ब्रान्डिङ गर्न सकिएको छैन हामीले, अब आफै खाने। जाँड अलिअलि ब्रान्डिङ भएको छ, कोदोको मुखर जाँड चाहिँ अलिक राम्रै जान्छ। तर अब यो मकैको पनि कम चाहिँ हुँदैन क्या, मकैको पिठोको जाँड यस्तो हुन्छ नि बाफ्रे।
लास्टै मिठो हुन्छ। आफ्नो विशेषता छ भनौँ न, यो अन्नको पनि मकैको त्यस्तै मिठो हुन्छ, अब गहुँको त्यस्तै मिठो हुन्छ, कोदो चामलको जाँड 3 दिन त्यो के भन्छ भाती त्यस्तै गुलियो हुन्छ। आफ्नो विशेषता छ अब अन्न अनुसार। मकैको जाँड चाहिँ त्यति गुलियो हुँदैन, तर यसको त पिठोको जाँडको त्यो मेन फ्लेभर हुन्छ नि त, त्यसले दिने त्यो चाहिँ एकदम दामी हुन्छ। त्यस्तो छ गाइस। जाँडको कुरा पो आयो त है बिचमा त।
फाइनली गाइज पानी परिरहेछ अहिले। पानी परेर मेरो भोइस पनि साथै सुनिँदै छैन होला। अब यसरी खोस्टा केलाइरहँदाखेरि चाहिँ घरिघरि चाहिँ यस्तो यो ठुल्ठुलो खोस्टाहरू आउँछन् क्या। अनि पहिले त्यति बेला चाहिँ पहिले हामी यो सिसेक्पा तङनाम भन्छौँ हामी चाहिँ, त्यसलाई साउने सङ्क्रान्ति भनिन्छ। सिसेक्पा तङनाममा चाहिँ के अरे मासु खानलाई हामी खोस्टा छुट्याउँथ्यौँ क्या पहिले, ठुल्ठुलो खोस्टाहरू त्यस्तोबाट झिकेर। अनि त्यति बेला अब कम पातलो मासु खै हुन्थ्यो होइन, एकदम मासु खाउँ खाउँ लाग्ने। अब कहिले चाहिँ चाडपर्व आउँछ र मासु खाउँ भन्ने हुन्थ्यो। अनि त्यही भएर पहिल्यै अगाडिदेखि नै हामी चाहिँ अब म जति राम्रो खोस्टा आयो ठुल्ठुलो खोस्टा होइन, त्यति के अरे भेला पार्थ्यौँ। अनि पछि नै त्यहाँनिर त्यही खोस्टामा मासु चढाउँथ्यौँ। अनि त्यही खोस्टामा मतलब त्यस्तै खोस्टामा खान्थ्यौँ होइन। यो यति बेलाको समयमा चाहिँ यो खोस्टा त्यति बेला भनौँ, अब यति बेलाको चाडपर्वमा चाहिँ यो खोस्टाको खुबै याद के अरे प्रयोग हुन्छ क्या, के केहरू खान, तरकारी सरकारी खान। अहिले त अब थुप्रै चिज आइसक्यो, त्यति बेला भनौँ न।
ल गाइस, अब रात पनि पर्यो, अब यति खोस्ट्याइयो भनौँ न। अब चाहिँ बाख्रालाई घाँस दिनु जानु पर्यो, रात पर्यो। आजलाई चाहिँ मेरो भिडियो म यहीँ अन्त्य गर्दै तपाईँहरूसम्म समक्ष म सानो अनुरोध गर्दछु, कृपया मेरो भिडियो हेरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र मेरो कमी कमजोरी मैले भिडियोमा मेरो कमी कमजोरीहरू मैले के गर्दा चाहिँ अझै बेटर हुन्छ होइन, तपाईँहरूलाई कस्तो कुराले चाहिँ अझै तपाईँहरूलाई नोस्टाल्जिक बनाउँछ अथवा मनोरञ्जन दिन्छ होइन, त्यस्तो कुराहरू कमेन्टमा लेखिदिनु होला। अनि आजभन्दा अगाडि पनि धेरै राम्रो राम्रो कमेन्टहरू गर्नुभएको छ, तपाईँहरूलाई त्यसप्रति एकदमै धन्यवाद छ। मेरो भिडियोहरू हेरिदिइराख्नु भएको छ, त्यसप्रति मेरो एकदम भित्र मनबाट एकदम सम्मान छ तपाईँहरूप्रति। अब नयाँ हुनुहुन्छ भने, नयाँले हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो हार्दिक हार्दिक अनुरोध छ। अब यति भन्दै आजलाई चाहिँ मैले भिडियो यहीँ अन्त्य गरेँ। अब भिडियोहरू आउनेछन् लगातार। तपाईँहरूको पल एकदम सुख रहोस्, स्वास्थ्य रहनुहोला, व्यस्त रहनुहोला। हस्त सेवारो।